अपिमा मेरो घर पनि देखियो, राम लक्ष्मण लेखेको छ
ऊ त्यो मनोजको घर, अनि यो लक्ष्मीको घर, ऊ त्यो मनोजको घर, यो चाहिँ मेरो घर।
होइन। लाइभ हिउँ परेको अवस्था, you can see that.
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए भिर र पहिरो।
Wild हिउँ पर्थ्यो त्यो यार, के भन्ने हालत यार पुरै। Guys, you can never imagine in life यार, यस्तो हार्ड एडभेन्चर त कहिले सोचे पनि थिएन। Hello everyone, new vlog started है। यो भ्लग चाहिँ के भन्ने हल्का पुरानो हो, एक दुईवटा भिडियो तिहारको हालियो अनि हाम्रो अस्ति पेनाल्टीवाला हालियो, हेरेको छैन गएर हेर्नुहोस्, किनकि त्यो हाल्नुपर्ने जरुरत थियो बिचमा प्रेजेन्ट टाइमवाला, त्यसैले त्यो हालियो। अब चाहिँ अस्ति हाम्रो त्यो अपी बेस क्याम्प पुगेको लाइभ हिउँ परेको हेर्नुहोस्, इन्जोय गर्नुहोस्, एकदमै बबाल छ, वान अफ the best हो त्यो। You can enjoy and get some idea of there है, के कस्तो हुन्छ त्यहाँ भनेर। सो हेर्नुहोस् त्यहाँ मजाले। त्यो एभ्री वान, हिजो चाहिँ सुतियो अब त्यहीँ धौली उडानमा, अब अहिले चाहिँ गइरह हो अपी बेस क्याम्पतिर। यही हो हल्का हल्का नयाँ नयाँ ट्राउजर चाहिँ हिजो अस्तिभन्दा फरक ट्राउजर होला, के भन्यो हल्का नास्ता खाइयो। अब त्यही हो गइन्छ यहाँदेखि, अरू चाहिँ अगाडि लाग्छ क्या दुईजना बहिनीहरू, अब बाहिर म जान लाग्छ यहाँदेखि। ऊ चाहिँ चस्मा ल्याउन गएको छ, चस्मा त लगाउनै पऱ्यो नि त, एकदमै इम्पोर्टेन्ट हो नि त चस्मा त, फेरि उहाँ गएर फोटो नखिचेपछि त कहाँदेखि हुन्छ यार। ऊ त्यो चस्मा लिएर आइसक्यो, अब अगाडि गएको छ अहिले, फेरि रफ्तारमा गइदिएको छन्, फेरि पस्ताउँछन् एकछिनमा तिनीहरू अहिले। यो अब गइन्छ मजाले टक्क यो बाटो, उकालो उकालो छ भन्ला थियो, फेरि तनाव हुन्छ कि झोला बोक्नु परिहाल्यो, अरू झोला चाहिँ यहीँ राख्यौँ। सुरु भयो, हल्का अगाडि आयो कि फेरि लास्टले नजिकदेखि देखिन लागिहाल्यो अरे यार, लास्ट बबाल छ त। ओ my God, हिजो राति पानी पऱ्यो हुनाले पनि हो क्या, हल्का थप थुप्रिन जस्तो लाग्यो सायद। ऊ त्यहाँ पनि खिचिरहेछन् फोटो ग्रुपमा साथीभाइ बिनाहरू। एकछिनमा उतादेखि आएको यार, के हो भने आज त फोर्थ डे हुनाले हो क्या, हल्का बढी नै थकान फिल भइरहेछ यार। Let's see कसरी पुगिन्छ त्यहाँ माथि। कति राम्रो भेडाहरू, हा नि कन्टेन्ट यो पनि एउटा छोड्नुहुन्न फेरि।
त्यो भेडा उता सुन दाइ, एउटा भेडा यो भिडियो बनाइरहेछ।
ऊ त्यहाँ एउटा कालो भेडा, एउटा सेतो भेडा, एउटा निलो भेडा यहाँ चाहिँ यिनीहरूको साथीहरू कस्तो मजाले बसिरहेको छन् यार। हेर त, तर गर्नु पनि आउने रहेछ फेरि यिनीहरूको, बाइक हाल्नु पर्ने हुन्छ हामीले। थकित ओभर थकित हुन जस्तो लाग्न लाग्छ मलाई आज हाम्रो यात्रा। Let's go, चलो चले निले गगनमै हो।
चलो चलो
कहाँ पुग्नु छ, कहाँ पुग्नु छ यार। टाढै उकालो रहेछ त्यहाँदेखि यार, पुरा सिँढी सिँढीदेखि पुरा यो तलदेखि लिएर माथिदेखि डाइरेक्ट सिँढी। यिनीहरूले के झोला बोकेको छैन, मैले त हो झोला बोकेँ यार, के गर्ने। यहाँ त पुरा यस्तै छ नि त पारा। हिमाल हिमाल अब नजिक नजिकै आउँदैछ। हजुर हजुर हेर्दै बस्नु ल, हामी चाहिँ आँखाले एक्सपिरियन्स गर्दै बस्छु ल। साइडमा जङ्गल, यता ऊ यता हामी यस्तै हो। अनि गइन्छौँ मजाले।
ब्याक साइडको हिउँ देखाइदिनु, ब्याक साइडको
के ब्याक साइडको भ्यू देखाइदियो भन्यो भाइ कान्छाले, यस्तो रहेछ कि। आहा न स्विजरल्यान्डमा हिउँ पर्दैन, यहाँ त पर्छ नि त।
सानो छ नि त।
देखो यो 1000 रुपियाँलाई यो अब कतिको हो थाहा छ, 10,000 वर्ष लाग्ला छ। ए आम जिन्दगी, ए मेन्टोस जिन्दगी, ए लगाओ दिमाग कम छ हेर त, यो आफै हुन लाग्छ हेर्दै।
खतरा।
फेरि हामीहरूले फोटो सोटो भिडियो खिचेर आगो के भन्यो अघि बढिरहेछौँ।
नै वहीँ भइहाल्छ।
फोटो सोटो खिच्नेको यहाँ टन्नै छ चक्कर, सबै खिचिरहेछन् फोटोहरू। हिँड्ने पालो सुरु भयो हामीहरूको।
फोटो चाहिँ दामी आइरहेछ नि।
फोटो दामी आइरहेको छ, सामे मलङ्सीवाला छ।
अब हिउँ खेल्न जाने हो हामी।
मेरो मुझे के भन्यो, यो जवानी हेऱ्यो भने भन्छ नि, यो जवानी हेऱ्यो भने भन्छ नि, डायलग रणवीर कपुरको, मुझे दुनियाँका चप्पा चप्पा जाना है, 26 टिक पढाइवाला, त्यही सिचुएसन लाग्ला छ अहिले यहाँ हेर त, रिलेटेबल।
हिउँमा कस्तो रहर लाग्यो। ए दिवानी मेरी रानी रानी के
कपीमा मेरो घर पनि देखियो, राम लक्ष्मण लेखेको छ
ऊ त्यो मनोजको घर, होइन यो लक्ष्मीको घर, ऊ त्यो मनोजको घर, यो चाहिँ मेरो घर,
होइन। यहाँ घर भइदियो क्या राम्रो हुन्थ्यो।
मेरो बारी यो।
आहा लुक एट बारी, आफू जस्तै बारी हो केही छैन।
होइन मेरो घर त कस्तो राम्रो छ दाइ।
सायद म यहाँ योभन्दा अगाडिको जन्ममा बसेको क्या यार।
दाइ
Look at my name, LA लेखेको छ सब।
मेरो घर हेर्नु कस्तो राम्रो छ।
अरे उसको घर हेर्नुहोस्, पहिला जमानाको हो क्या सायद।
यो घर हजुरको घर,
अनि यो मेरो घर के बारे सब हावाले उडाइदियो क्या।
लक्ष्मीको मनोजको घर त के हो त्यस्तो?
भने यो के हो, केही छैन त्यहाँ यिनीहरूको त,
सबै तराई गएको होला।
सायद यिनीहरू तराई भागेको वाला हुन्। बेस क्याम्पको तलको खोला मजाले बगिरहेछ, एकदमै सुन्दर दृश्य देख्न सक्नुहुन्छ हजुरहरू।
यहाँ चाहिँ हिउँ हातमा आइसकेको छ। आइस हिजो राति परेको हो सायद यो, अहिले परेको भयो भने मजा आउँथ्यो होला।
होइन
होइन न, बिचमा पानी हुनाले हल्का हल्का कठिनाइको फेस गर्दै यहाँका ट्राभलर ट्रेकर्सहरू जुत्ता लगाएका छन्। त्यो हुनाले त हो चप्पल लगाएँ मैले, भिजे पनि बाल छैन त हामीलाई। जुत्ता लगाइदियो यस्तो गयो नि त पानीमा। यस्तो छ हाम्रो चप्पल, लुक एट that. अब यदि माथि जाडो भइहाल्यो भने चाहिँ अनि लगाउने हो। पप्पु पास, पप्पु पास हो गया गाइज। यसले त यस्तरी हाम फालिदियो, my God यार, बिजुली चम्काइ भइदियो यार। अब पुनर्वासमा के भन्ने लङ जम्पमा जित्यो भने त साँच्ची देखाइदियो यार आज यार।
भिजेन हल्का थोरै होइन, त्यो त अरू भइहाल्छ।
मेरो त भिजेन, मैले त खुट्टै डुबाएर आएँ। बाटोमा हिउँ देखिन भने सुरु भयो, हिउँ हिउँ छ यहीतिर, यहीतिर हिउँ, उहीतिर हिउँ। आहा, जिन्दगी सफल भइला त्यही कि तग।
मारिदिन्छु म अब यिनीहरूलाई।
किड्डो किड्डो
घर जाने विचार छ कि नै भन त।
कति खुसी हुन्छ हेर है त्यो अब ऊ मुखमा हेर है ऊ, ए आहा आहा उहरू। अरे हिउँ हिउँ यार, हिमालय हिमाल। अहिले त हावा पनि लाग्न लाग्यो त, टोपी लगाउनु पर्ला जस्तो लाग्यो। ओ my God, surrounded by हिउँ हिउँ भन्ले क्यु बज गई घन्टी।
Amazing.
It's amazing, feels like heaven. थोरै छ होला जस्तो लाग्ला सायद।
Heaven is myth, Nepal is real.
Heaven is myth until you visit Api base camp.
Not Nepal.
Nepal also. Look at there also. Oh my God. अब आउने अपी हो।
हामी हिउँमा हिँडेका छौँ साथीहरू।
यस साथीहरू, हिउँ हिउँमा हिँडिरहेको साथीहरू। साइडमा चाहिँ उ छ हो चमेली।
चमेली नदी।
यहाँ तल चाहिँ मेरो साथीहरू छन्, माथि चाहिँ साइडमा चाहिँ चमेली बगिरहेछ। कति खिच्ने त्यसले त गर्नु पठाएको छ यार, फोटै फोटो भन्ने भनी आएको छ यार, होइन?
हाम्रो खिचिदिनु
हाम्रो खिच्दैन, आफ्नो मात्र खिच्छ। आहा, कहाँ कहाँ तराईमा पानी खान्थ्यो, कहाँ अहिले पानी खान लाग्छ यार।
सुकुन मिला हिमालमा हिउँमा।
देखि सब मेरो लाग्दा हो।
Thank you दाजु।
सुनको दर्जा पाइन्छ भने।
चाँदीका बालाले
यस, अब चाहिँ हाम्रो थोरै जस्तो लाग्यो side destination. We have done our trekking जस्तो लाग्यो। कहाँ डन यार, फेरि वहाँ गएर माथि कालीढुङ्गा भन्ने जानु छ।
टोपी किन लाउनु भएन तिमीले?
अब हेरौँ कसरी पुगिन्छ। सायद हिउँमा चप्पलमा आउने चाहिँ हामी होला सायद, कमै मान्छे हुन्छन्, एकदमै रियर। हिमाल हामीले सायद यो चप्पलमा चढ्यौँ। यो चप्पल पनि लेजेन्डरी रहेछ यार, एकदमै खतरनाक चप्पल। हामीले यही चप्पलले अपी हिमाल चढेको छौँ गाइजहरू। हजुरहरू पनि यदि जुत्ता किन्न सक्दैन भनेपछि जुत्ताको खासै इम्पोर्टेन्ट चाहिँ छैन है। It's not a compulsory, it's man के भन्यो your choice. हल्का कम्फर्टेबल त हुन्छ, तर चप्पलले पनि दौडिन्छ भने बगा बङ हो।
लाइट मेरो बनाइदियो।
चप्पलले पनि सबै पार गरिन्छ क्या। जुत्ता कि त्यो ट्रेकिङ के भन्यो हुन्छ नि, के भन्यो त्यो 5000 कम्बो त्यो किन्नुपर्ने खासै जरुरत छैन जस्तो लाग्यो। यो लट्ठी पाइहालिन्छ जहाँ पनि गाउँघरमा, अनि चप्पलले दबाइन्छ हिँडिन्छ, खासै केही छैन। ल त पुगियो अब बेस क्याम्प पनि। अब त्यहाँ गएर खानासाना हुन्छ, खानासाना के छ व्यवस्था हेर्ला। त्यहाँ अरू हामीसँगको अगाडि ग्रुप हामी उहीसँग आएको पनि छन्, त्यही भएर पुगिसक्यो। सँगसँगै छ हामी बाटोमा, एकअर्कासँग मजाले टक्क फोटोसोटो खिच्दै राम्रोसँग बोल्दै। जे होस् ट्रेकिङमा अरू ग्याङहरू पनि राम्रो राम्रो आएको छन् सबै पालि त्यहाँ, एकदमै हेल्पफुल मान्छेहरू लडिरहेको छन् यसरी मान्छे राम्रोसँग चिप्लिला हो। ऊ त्यहाँ छ सायद होटलहरू चाहिँ, त्यही अहिले खानासाना खानु, त्यसपछि एकछिनमा खाना खानुपर्छ, त्यसपछि सिधै माथि घुम्नुपर्छ हामीले सायद।
म त मजा निकाल्यो।
अरू पनि छन् त्यहाँ कालीढुङ्गा, तिनीहरू यही नै छ अहिलेको लागि अपडेटहरू। Let's go brother. चप्पल किन खोल्न आएको छु? मोजा भिज्ने भनेर? त्यही त, मोजा भिज्ने तनाव छ नि त फेरि। अब जुत्ता लगाउनु पर्ला जस्तो लाग्यो सायद यहाँदेखि चाहिँ हामीलाई। बेस क्याम्पका घरहरू, होमस्टेहरू दुई तिनवटा रहेछ यार। हिउँ परेर लतपत्तै भएको छ। यहाँ भलिबल खेल्थेँ, अब के खेलिन्छ यहाँ? चिप्लिने चिप्लिएर चाहिँ दाँत खुट्टा टुट्ने हो नि यार।
के अरे पानी हिउँ नपरे।
त्यही त, हिउँ नपरे भए खेलिन्थ्यो होला, तातो सातो शरीर तताइन्थ्यो। खानामा लास्ट टाइम लगाइदिनु लाग्छ नि यार। त्यसैले हल्का अगाडि घुमेर अनि एकछिन फेरि खाउला फेरि जाउला पनि भनाइ हो हाम्रो। उतै त हो खास खिच्ने फोटो, त्यो के भन्यो बोर्डवाला।
त्यसमा हिउँ हिँड्न मन लाग्यो।
अपी भने यही हो कि सायद यार, पछाडि हो कि कहाँ हो त्यो ताल त ऊ त्यहाँ पछाडि छ अरे, कसरी जाने हो भने भन्ने चाहिँ टेन्सनै छ हजुर। Let's see गइन्छ गइजान। अब हामी चाहिँ पुगिसक्यो अपी बेस क्याम्पमा। यहाँ चाहिँ छ बोर्ड, स्वागत छ हजुरहरूलाई। अरे अपी बेस क्याम्पमा फाइनल्ली पुगिसकेका छौँ यिनीहरू। ऊ त्यहाँ चाहिँ पछाडि छन् केटाहरू रेड हाउसवाला, झन्डा समातेर अरे रातो र चन्द्र सूर्य गर्दैछ ऊ त्यो भाइ चाहिँ। अरे सेल्फीमा मजेदार छ। ऊ त्यहाँ पारी चाहिँ जानु सकिँदैन जस्तो लाग्यो। यहाँ चाहिँ म बसिरहेको छु बेन्चमा, यिनीहरूको फोटो सोटो अलिक खिचिन्छ। ऊ त्यहाँ चाहिँ के बनाएको छ त्यो क्लाउन हो क्या हो, बनाउनु पऱ्यो त बनाऊ तिमीहरू पनि ल। सुपर मारियो एउटा टक्क त्यो बनाएको कि खालि एडिट गरे जस्तो गर्ने यिनीहरू। भाइ कस्तो भयो त अनुभव तिमीलाई?
राम्रै छ।
4200 फिटमा एबभ हाइटमा आइदियो तिमी पनि यार।
यो 4200 हो, 3900 हो।
अनि उ त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरू,
अब बेस क्याम्प 3900 हो।
I can zoom it for you. 4200 लेखेको छ।
त्यो काली ढुङ्गा जाने ताल यहाँ हेर्नु, यहाँ यहाँ
ए कालीढुङ्गा ताल, oh sorry, here is welcome to base camp.
उहाँ हेर्नु, उहाँ हेर्नु, उहाँ यिनीहरूको तिनीहरू काम हेर्नु।
3900 meter रहेछ। कङ्ग्रेचुलेसन फर the success, हामीले सक्सेस पाइहाल्यो। वान के भन्यो, एउटा राउन्ड पुरै 360। You can enjoy the scenery and beauty.
Lakshmi एकछिन चस्मा।
Kalidhunga ताल चाहिँ उता जाने रहेछ यार, त्यहाँ जाने कि नजाने त्यही हो, असमसमा छौँ हामीहरू। Let's see what will happen.
ठिक छ नि तुषार।
ऊ त्यहाँदेखि आऊ हामी यार, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कि देखिनै छैन हामीले कहाँदेखि आयो भन्ने टाइपको त। अरे घोडा त खतरनाक छ त यार, खाइपिएको घोडा चाहिँ।
यहाँ आइज नि त। ओए
घोडा चढाइ कति हो यार?
गइरह यिनीहरू।
400-500 हो क्या? हँ के घोडा चढ्न किन? ए
7 महिनापछि फेला पारेको घोडा हो नि त।
ओ my God, हराएर?
हराएको होइन नि यिनको, यहाँ 7 महिना यतै हुन्छ।
ए घोडा चढ्ने केटा त त्यहाँ छ, चिया खानामा रह यार।
आइरहेछ आइरहेछ आइरहेछ। त चढ्ने फोटो खिच्ने
ओ my God, अरे भागिहाल्यो टाढा यार हल्का, न ध्यान दिइला जस्तो छ।
एक्सपिरियन्स हो।
यहाँ यो पनि छ मजाको टक्क। यो तालको नाम चाहिँ के हो थाहा भएन अरे यार, यो मान्छे कहाँको रहेछ यार?
तिमी भ्लगमा छौ नि त राजा यहाँ।
So welcome back guys, we are in सुदूरपश्चिमको one of the best ठाउँ है, अपीको ट्रेकमा।
अँ
अब त्यहाँ
भाइ घर यहीँ हो क्या यार?
धनगढी
अनि हाफ बेस्टमै छ त मा कसम यार,
लोकल हो, शेर्पा, यताको शेर्पा हो।
यतिको भाइ त दिइहाल्छु नि
शेर्पा रहेछ यार। मा कसम खुङ्क आएर खै अब राइड हान्न जान्छु भन्छ यार।
घोडा राइड
अरे राइड चाहिँ उता हो, खै अब हेरौँ यसको कस्तो हुन्छ राइड, राम्रो भएपछि सपना पुरा हुन्छ।
म पनि हान्छु बनायो क्या
म त हान्दैन क्या, घोडा सोडाले फालिदिएपछि यार पेचिएर, त्यसैले नो रिस्क। मस्त घोडामा फोटोसोटो खिच्ने कार्यक्रम पनि हुने रहेछ, तर कारणवश हामी आर्थिक हिसाबले पनि डरले पनि फोटो नखिच्ने भयो, अरूको चाहिँ यस्तै भिडियो बनाएर बसिन्छ अब।
हो दाइ
ल ल एकछिन अपी बेस क्याम्प हल्का एक्सप्लोर हानेर पनि अब खाना खाएर आयो।
राम्रो।
अचार भात दाल अनि प्याज स्याज यति नै छ। ल दबाउ खाना खाऊ, let get started.
दाल मेरो दाइ यार।
ल खाए ल अपी बेस क्याम्प खाना ठिक ठिक रहेछ। Let's get started.
काँक्रो ल्याइदिउँ।
अँ पर्दैन काँक्रा त
अँ ल्याउनु
बस। यहाँ छ दाजु के भन्यो, अहिलेसम्म जति खाना खाएँ सबभन्दा खतम खाना चाहिँ यही रहेछ कि। एउटा ओनेस्ट ओपिनियन हजुरहरूको लागि यो बेस क्याम्पको त हल्का त्यस्तै रहेछ।
खाने ल
लाइभ हिउँ परिरहेको छ बिस्तारै बिस्तारै, कहाँ सेतो आइदिन्छ। ल उता घोडा चाहिँ चना हो के भन्यो, चना नै बडाबड नुन खाइरहेको छ नि यार, के हो भने तिनीहरूको पारा। आवाज निकालिदियो भने त खै निकाल त होला। यहाँ चाहिँ मजाले लोकल कुखुरा बनाइरहेछन्, मस्ती छ यहाँ त फेरि।
आगो अहिले जुत्ता पोल्लेला अब त।
ऊ त्यहाँ छ
जुत्ता
अरे बल्यो।
पछाडि लाग्छ नि।
लाइभ हिउँ परेको अवस्था, you can see that हिउँ परिरहेछ मजाले, सानो सानो।
बनाउँदै त छ नि, कति बनाउने चारतिरबाट।
They are experience for the first time and I have already experience in my life. डर सब मान्छेहरू कहाँ कहाँ गइसक्यो यार, भित्र लुकिसके। कालो होइन नर्भस कालो छ, खुसी भयो यार। यहाँ खाल्टोमा खुट्टा गएर खुसी। मनोज चुप त IS मनोजवाला एक्सपिरियन्सिङ के भन्यो snowfall for the second time in my life.
कालो होइन नवराज, कालो।
अपी हिमालमा आएर हल्का अब घाम साम नलागे पनि यो चाहिँ पऱ्यो जे होस्।
लाइभ भ्यू हेर्न पाइयो गाइस।
यस आफ्नो विशेषता हुन्छ भन्ने, हाम्रो योपालिको विशेषता चाहिँ हिउँ हेर्न पाइयो भन्ने हो।
मेरो त पहिलोचोटि हो यो। मेरो पनि।
यस एकदमै खुसी भयो।
होइन
हो, कहाँ देखाएको थिएँ?
लौ त लौ त हाम फाल नि त, लौ त हाम फाल।
देखेको थिएँ नि।
कहाँ
फाल्दै
अँ फतेमा।
कहाँ
अरे
कति धेरै
चिसो त लास्टै हुने रहेछ नि।
भने मलाई त्यस्तो त भइरहेको छैन, यिनीहरूलाई भइरहेछ। ओभर चिसो।
प्लिज
वाह अरे उतामा जाने भन्ने त्यस्तोमा गइन्न, अब यहीँ रमाइन्छ, यहीँबाट घर फर्किन्छ अब तलतिर। अहिले एकछिन यही फिल लियो हामी अब स्नो रेनफलको। एन्ड हजुरहरू पनि लिनुहोस् हल्का हल्का। उहाँ सर उता त कुरो लागेको छ।
उनीहरूको आफ्नै भिडियो छ। यस्तो
अरे कब कहाँदेखि आइदियो यस्तो जाडोमा यार? को हो त्यो?
दाइ मेरो टोपी लगाइदिनु त।
अचम्म छ यार, जाडोमा जाडो लाग्ने यस्तोलाई।
पर्यो गुरुरु हिमाली भाकैमा, यसपछि आउन गाना।
म जानु न माथिसम्म।
ठिकै भयो नि यो पढेर होइन, म त खालि पाइन्छ कि खालि आएको मैले अगाडिदेखि लट्ठी कहाँ राखेँ यार? हो लट्ठी कहाँ राखेँ मैले आएर?
ल गाइस, म हजुरहरूलाई अब अपीको हिउँ देखाउँछु।
लाइभ हिउँ,
यस्तो राम्रो छ नि, लाइफको फर्स्ट एक्सपिरियन्स हो मेरो।
नाम लेख्नु
वाह, हामीले अपी राम्ररी हेर्न नपाए नि, हिउँ त हेऱ्यौँ हो कि होइन?
एकदम लाइभ हिउँ फर्स्ट टाइम,
यस, कस्तो लागिरहेछ त?
एकदम खुसी।
नलड्नु है फेरि खुसी हुँदा हुँदै त्यहाँ पुरै हुस्सुले। हो
हाम्रो अपी बेस क्याम्पनिर गएको होटलका सञ्चालक खतम छ हालत यार, एक्लै भएर पेलानमा परेका छन्।
बेलामा परेर
अनि कसरी म्यानेज गर्नुहुन्छ त यति धेरै मान्छेलाई?
ए गरिहाल्छ हल्का हल्का मिहिनेत, धेरै कहाँ गर्नु,
गर्नै पऱ्यो होइन, आफूले सकिने त्यो त।
सक्ने जति
हिउँ सिउँ परेर
त्यो त के हो, भिजेको जस्तो
बिजोग भयो।
बिजोग भयो।
के बोल्ने हो?
बोल्ने तात्ने हो अब यो।
के हो यो झुरो?
छोरो।
Live view is still going on, you can enjoy it.
बोलिरह हिउँ पऱ्यो दाउरा ल्याएर बोल्ने हो यो।
LB family come on, लाजिज भन्दै हेर्नुहोस् मजाले। हामी त हिउँ हेरेर आइसक्यो, अब धेरै नहेरौँ, खालि पछि पछि उयो हुनसक्छ। उत्तिकै त खोकी लागेको छ, घर जान अहिलेसम्म टाइफाइड साइफाइड केही भइदियो, सिधै यहाँदेखि मिश्रको जानु पऱ्यो, तनाव भएन फेरि। उत्तिकै त खर्च भएको झन् त यहाँ गएर बढी खर्च भयो ज्याउँछ नि त। त्यसैले यस्तो यस्तो पारा हाम्रो
के हो दाइ?
सुन्न, घोडाबाट चाहिँ अघि लडियो, अहिले चाहिँ असर भइरहेछ।
अगाडि घोडा लोड दिइहाल्यो यार। यो
तर हाँस्यो भने रिसाउँछ होइन लक्ष्मी, तर
रुन लागिन्छ यो।
म नजानु भन्दै थियो घोडामा होइन, ऊ गई।
जाडोमा चाहिँ के
यहाँ आएको ताप्न अनि ताको जाडो भएर रुने हो।
त्यही त बच्चा जस्तो अलि म्याच्योर बी म्याच
के चाहिँ भयो यसलाई? यत्रो आगो छ, मजाले झन् फुकेर बनाइदिए ताप्ला भनेर पावर अफ एलबी देखाए।
के भन्नु। अनि दाइको पावर पुरो त्यो हिउँ पऱ्या दाउरा पनि जलाइदिए यार।
अरे ला
लाजिज गर्नु न,
लाजा,
फुकाल्न बेर छैन।
के हो त्यस्तो?
यही त हो भाइ सिग्नेचर।
सिग्नेचर खालि ब्लगको सिग्नेचर।
जस्तो मनोज के छ, उता चाहिँ मेरो साथीहरू आइरहेछन्, साइडमा चाहिँ के छ अरे
साइडमा चाहिँ चमेली।
चमेली
चमेली। यही नै छ हाम्रो अहिलेको हालको अवस्था।
पछाडि मेरो साथीहरू छन्, साइडमा देख्न सक्नुहुन्छ चमेली नदी। बाल्न सक्यो भने 1
1 2
2 2
प्लिज मेरो इज्जत राखिदेऊ।
अरे
3
भएन,
होइन सक्यो।
पहिला न त यार मिसन फेल्ड, फोर्थ आइटम,
ठुला ठुला कुरा गर्नुहुन्न, थोरोमै झस्स भयो नि,
ल फिफ्थ एटेम्प्ट, सिक्स्थ। कसो लाग्यो? आगो बलेन त्यही पनि हल्का हल्का बल्यो, यो पछि बल्यो आयो।
बले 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 बले।
त्यो हावाले हो।
ल यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम हालेर रमाइलो गरिदियो। ल
के गर्नु हो के गर्नु?
सुरु गरौँ गरौँ गरौँ।
ए हा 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 जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। चिनारेखा केही देखौँ न म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन् तिमीले सुन्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेकैमा कुहिरो पर्खिरहेछ सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ। अर्को छ नि नछुटिन्या गरी डोली चढाइ लैजान्या हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले खोज्याका जसो सुवा जोडी मिल्यो हाम्रो। चुप्पा भुइँ चम्पा चम्पा काब राउन्याया भुइँ चम्पा, भुइँ चम्पा चम्पा काब राउन्याया भुइँ चम्पा।
हेलो,
खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, ए खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। अनि के हो? मन गाना बिगारिदियो।
जान्छु
के गर्न लाग्छ यार?
नभुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, नभुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। त्यो चाहिँ केटीको पार्ट छ।
गाउँदैन आउने आउन त।
सिग्मा बोय खतरा छ लुक्स केटाको यार।
धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु, जानु जानु।
वाइल्ड हिउँ परिदियो त यार, के भन्ने हालत यार, पुरै ड्यामेज भइसकेको छ यहाँ त। अब के भने आज फर्किने भने अब त्यहाँ तल हिजो बसेको ठाउँमा फर्किने अब सम्भव छैन हाम्रो। गएर चिप्लिएर कहाँ पढिने हो कहाँ पढिने हो यार। यहाँ कोठा पनि प्याक हुन लाग्छ, लास्टै गाह्रो सिचुएसन। ल त सुरु भयो रेनकोट लगाएर यस्तो कठिन यात्रा हामीहरूको। भगवान्ले फसाउन् कि अब खै के हो यो, एकदमै कठिन हुन्छ यार। यस्तै रेनकोट सेनकोट बोकेर जानु पर्ने लाग्छ, कम रिस्की हो। अर्को ग्रुप हुनाले साथमा जान लाग्छ, नभए हामी त्यस्तो रिस्क लिन लागेको थिएन। त्यो चाहिँ जुत्ता लगाएर किनकि धेरैले सचेन दिए यहाँ खुट्टामा पनि फर्स्ट बाइट हुनसक्छ भनेर, त्यसैले नो रिस्क। एकदमै अब के भनेको त हल्का वाइल्ड एडभेन्चर भयो नि त यार यो। केही कसैलाई चोट सोट पर्नु नलागोस् भन्ने त्यही प्रेरणा हो, त्यही प्रार्थना हो भगवान्प्रति। लाग्नु पऱ्यो अब मजाले, बिस्तारै बिस्तारै स्लो एन्ड स्टेडी गर्दै। लास्टै फसियो तर यार, कहाँ सूर्य लाग्ने भने कहाँ यहाँ हिउँ पडापडी भइदियो। नन स्टप भने 3-4 घन्टादेखि सेट। यहाँ बस्छु भने ठाउँ पनि नै, त्यस्तै उनीहरूले जानु पऱ्यो अब। सिधै अब उहीँ गएर भेटौँला, नति खालि भिडियो बनाउने चक्करमा लागेपछि मरिन्छ होला। त्यसैले नो रिस्क। एन्ड यस्तो छ फेरि वाइल्ड।
At the adventure guys, you can never imagine in life यार। यस्तो हार्ड एडभेन्चर त कहिले सोचे पनि थिएन। वाइल्ड वाइल्ड एडभेन्चर हानिदियो नि त, फेरि सिधै लाइफ ड्यामेज हान्ने टाइपको। यस्तरी बिस्तारै जानु पर्ने लाग्छ। अब यो लास्ट रेकर्डिङ गरेर अहिले बनायो। ऊ त्यहाँ ऊ जोले भाइ यस्तरी गइरहेछन् मजाले। अब सिधै भेटौँला न त बेकार बढी यार। अप्ठ्यारोमा त्यत्रो डाङ्गो काटिएर आयो यार। त्योभन्दा दुई तिनवटा डाङ्गो धेरै थियो त्योभन्दा अगाडि नै। कम रिस्की रिस्कले हो, जान हलकमा लिएर हो, रिस्क लिएर। अब चाहिँ हल्का सजिलो बाटो आयो यार। Wild wild adventure LB vlogs भनेर त्यही उत्तिकै भन्दैन नि म जिन्दगीमा के गर्नु छ भने check it out LB vlogs, त्यसैले हो I am saying that. ल त अब हिजो साँझ हिउँमा पुगेर पनि अब घर फर्किन ला हो। सिधै इन्डिङ नगरेर अब कन्फ्युज होला भनेर हो। चार्ज पनि खतमै भइसकेको छ, 0%। यदि काहीँ मिलिहाल्यो भने फेरि बनाउला, नत्र कम्प्लिट भइहाल्यो जस्तो लाग्यो सायद हाम्रो अभि बेस क्याम्पको कम्प्लिट भ्लग यही नै हो। अब काहीँ नयाँ नौलो बनाउने जस्तो भएपछि बनाइन्छ, न त्यहाँ अब हिँड्नेलाई कहाँ बनाइन्छ, हिँड्नेलाई फटाफट घर जानुपर्ने हुन्छ नि त। चार्जको पनि कमीको लाग्दा त्यसैले पनि म्यानेज गर्नु पऱ्यो। अब हेरौँ राम्रै लाग्यो होला। मेन त्यो स्नोफल देखियो, त्यस्तो एडभेन्चरमा हिँड्न पाइयो भन्ने हो। अब यही अगाडि गइरहेछन्, त्यही हो, नयाँ बनाएपछि भेटौँला अब।